सहकारी पीडितलाई अब खोक्रो आश्वासन र जवाफ मात्र होइन, ठोस समाधान दिने रवि लामिछानेको उद्घोष। उदयपुरमा बालेन्द्र शाहको छोटो बसाई र फिल्मी शैलीले समर्थकहरूमाझ बढाए कौतूहलता तथा केही खिन्नताको मिश्रित प्रतिक्रिया। 2 करोड नेपाली जनतालाई श्रममा जोडेर देश विकास गर्ने हर्क साङपाङको अत्यन्तै साहसिक र महत्वाकांक्षी घोषणा। दलहरूको चर्को दबावपछि दुई चरणको प्रस्ताव त्याग्दै प्रधानमन्त्री कार्कीद्वारा एकै चरणमा निर्वाचन गर्ने दृढ प्रतिबद्धता। एमाले अध्यक्ष ओलीद्वारा स्वदेशी ग्यासको ग्यारेन्टी र बालेन्द्र शाहमाथि कडा व्यङ्ग्यसहित चुनावी अभियानको आक्रामक उद्घोष। आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष अनि भयरहित बनाउन सरकारद्वारा अति संवेदनशील क्षेत्रमा विशेष सुरक्षा योजना लागू गरिँदै आगामी फागुन 21 को निर्वाचन अघि सबै दल र उम्मेद्वारले अनिवार्य रूपमा घोषणापत्र सार्वजनिक गर्नुपर्ने निर्वाचन आयोगको निर्देशन। अर्थमन्त्री रामेश्वर खनालद्वारा बागलुङ पुगेर निर्धक्क भई चुनावी तयारीमा जुट्न सबै सरकारवाला निकायलाई विशेष आग्रह र निर्देशन। आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूमाथि निर्वाचन आयोगले सुरु गर्यो कडा कारबाही प्रक्रिया, आवश्यक अनुसन्धान कार्य। निर्वाचनलाई पारदर्शी बनाउन भोटसँगै रकम पनि मागिरहेकी छु भन्दै रासोपा नेत्री रन्जु दर्शनाद्वारा नयाँ अभ्यास। प्रहरी महानिरीक्षकद्वारा बिचौलियाको रहसगज अन्त्य गरी निमुखा र बोल्न नसक्ने नागरिकको आवाज बन्न मातहतलाई कडा निर्देशन। बागमती नदी किनारमा जथाभावी फोहोर फाल्नेलाई महानगर प्रहरीले गस्ती गरी आगामी शनिबारदेखि कडा कानूनी कारवाही गर्ने। भक्तपुर क्षेत्र नम्बर 1 मा नेमकिपाका प्रेम सुवाल ह्याट्रिक गर्ने दाउमा रहँदा नयाँ दल र स्वतन्त्रको चुनौती। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलद्वारा मुलुकको अर्थतन्त्रलाई उत्पादनमुखी र आत्मनिर्भर बनाउन 15 बुँदे विशेष अवधारणा सार्वजनिक। विधिको शासनमा गगनको गर्जन, कानून मिच्ने शक्तिशाली भए पनि बदलिएको कांग्रेसले अब कडा कारबाही गर्ने। भ्रष्टाचार मुक्त समाज र युवा सहभागिताको ग्यारेन्टी गर्दै शेखर कोइरालाले अघि सारे कांग्रेसको नयाँ विशेष नीति। वर्षमान पुनको नाममा नक्कली चुनावी घोषणापत्र सार्वजनिक भएपछि कारबाहीका लागि निर्वाचन आयोग र साइबर ब्युरोमा उजुरी। निर्वाचन केन्द्रित देशव्यापी दौडाहामा कांग्रेसका शीर्ष नेताहरू फागुन 4 गतेभित्र सातै प्रदेशका कार्यकर्तामाझ पुग्ने। संवैधानिक अन्यल चिर्न सर्वोच्चले निर्वाचन अघि नै संसद विघटनको मुद्दामा तत्काल अन्तिम फैसला सुनाउनु पर्ने मुख्यमन्त्री कार्कीको भनाई। झण्डा ओढेर देश जलाउने नक्कली राष्ट्रवादीहरूका कारण अबको चुनावमा देशले पक्का हार्ने गायिका ज्योति मगरको दावी। समावेशी राजनीति र जनताको जीवनस्तर सुधार्नलाई जसपाले मुख्य चुनावी एजेन्डा बनाउने अध्यक्ष उपेन्द्र यादवको उद्घोष। दलहरूको आर्थिक क्रान्तिको खोक्रो घोषणापत्रले काम नगरेपछि निजी क्षेत्रको आत्मबल खस्किएको व्यवसायी हेमराज ढकालको गम्भीर गुनासो। महेश बस्नेत सहितका प्रतिद्वन्दीहरू अनुभवविहीन रहेको भन्दै कबिर राणाले भक्तपुरमा जित्ने ठोकुवा गरेपछि चुनावी सरगर्मी निकै चुलियो। धनुषाको राजमार्गमा तेल ट्याङ्करले मोटरसाइकल ठक्कर दिँदा कार्यरत प्रहरी असहीको दर्दनाक मृत्यु भएपछि एकजना गम्भीर घाइते। बैतडीको पुरचौरीमा बेहुली लिएर फर्कँदै गरेको जन्ती बस भीषण दुर्घटनामा पर्दा 6 जनाको मृत्यु, 40 जना घाइते। जेनजी आन्दोलनमा सिंहदरबार जलाएको भन्दै हिंसात्मक अभिव्यक्ति दिने चितवनका महेन्द्र गौतमलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएर थुने। आयोजक धरान फुटबल क्लबले भारतको जर्जियन क्लबलाई ट्राइक ब्रेकरमा पराजित गर्दै बुढासुब्बा गोल्ड कपको रोमाञ्चक क्वार्टर फाइनलमा प्रवेश। चर्च बोइज युनाइटेडले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 हराउँदै राष्ट्रिय लिगको अङ्क तालिकामा महत्वपूर्ण जित निकाल्यो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुससँगको शान्तिवार्ता सजिलो नभएको बताउँदै भौगोलिक मुद्दामा अझै सहमति नजुटेको स्पष्ट पारे। र आजका लागि अन्तिम समाचार रहनेछ। आणविक हतियारको सीमा सकिए लगत्तै अमेरिका र रुसबीच विश्व शान्तिका लागि उच्च स्तरीय सैन्य वार्ता पुनः सुरु गर्ने सहमति। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 23 गते शुक्रबार, फेब्रुअरी 6 2026। आज फागुन कृष्ण पञ्चमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:48 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी पीडितहरूको समस्यालाई सम्बोधन गर्दै अब आफूले केवल जवाफ मात्र नभई वास्तविक समाधान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। चितवन क्षेत्र नम्बर 2 का चुनावी प्रचार प्रसारका लागि भक्तपुर पुगेका लामिछानेले सञ्चारकर्मीहरूसँग बोल्दै विगतदेखि नै सहकारीको विषयमा आफूले मात्र स्पष्टीकरण दिँदै आएको दावी गरेका छन्। खुट्टाको चोट र संक्रमणको उपचारपछि पहिलोपटक आफ्नो निर्वाचन क्षेत्र पुगेका उनले आफूले नगरेको गल्तीको सजाय भोगिसकेको भावुक अभिव्यक्ति समेत दिएका छन्। माघ 5 गते जनकपुरमा घाइते भएपछि शिक्षण अस्पतालमा उपचार गराएर आराम गरिरहेका लामिछाने आगामी फागुन 21 गते हुने निर्वाचनको तयारीमा जुट्न थालेका हुन्। भरतपुर ओर्लिए लगत्तै लङ्कु स्थित लक्ष्मीनारायण मन्दिरमा पूजाआजा गरेका उनले पीडितहरूलाई न्याय दिलाउने र सहकारीको बचत सुरक्षित गर्ने मुख्य एजेन्डा रहेको संकेत गरेका छन्। यस पटकको निर्वाचनमा जनताले परिणाम खोजेको भन्दै उनले ढुक्क रहन आग्रह समेत गरेका छन्। रासोपाका वरिष्ठ नेता तथा प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह बिहिबार बिहान उदयपुरको गाईघाट पुग्दा स्थानीय र समर्थकहरूमाझ निकै चर्चाको विषय बन्यो। अघिल्लो दिन नै आउने भनिए पनि केही ढिला गरी सेतो कारमा आइपुगेका शाहले कुनै औपचारिक भाषण वा कुराकानी नगरी फिल्मी शैलीमा आफ्नो उपस्थिति जनाए। निर्वाचन क्षेत्र नम्बर 1 को सम्पर्क कार्यालय पुगेर झुन्ड्याइएको घन्टी बजाई समर्थकहरूलाई हात हल्लाएर उनी तुरुन्तै त्यहाँबाट बिदा भई। उनलाई हेर्न सडकको दुवै किनारमा भेला भएका सर्वसाधारण र सञ्चारकर्मीले उनको प्रतिक्रिया सुन्न चाहे पनि शाहले मात्र नमस्ते र हात मिलाउने काम गरे। टाढा टाढाबाट नेताको योजना र विकासका मोडेल सुन्न आएका कार्यकर्ताहरूले प्रस्तावित प्रधानमन्त्री जस्तो व्यक्तित्वले दुई शब्द पनि नबोली हिँडेको भन्दै आश्चर्य र केही असन्तुष्टि व्यक्त गरेका छन्। झापा 5 मा केपी ओलीसँग प्रतिस्पर्धा गरिरहेका शाहको यो रहस्यमय र छोटो भ्रमणले उदयपुरका स्थानीयलाई फिल्मी कलाकार आएको जस्तो अनुभूति गराएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले आगामी निर्वाचनमा आफ्नो जित भएमा 2 करोड नेपाली जनतालाई प्रत्यक्ष काममा लगाउने अत्यन्तै महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेका छन्। झापाबाट चुनावी अभियानमा सक्रिय रहेका साङपाङले सामाजिक सञ्जाल मार्फत आफ्नो कार्ययोजना स्पष्ट पार्दै सानो संख्यामा मात्र नभई करोडौं नागरिकलाई श्रम संस्कृतिमा आबद्ध गराउने दावी गरेका छन्। कार्यक्षेत्रको दायरा फराकिलो बनाएर सबैलाई उत्पादन र निर्माणको काममा खटाउने उनको मुख्य रणनीति रहेको देखिन्छ। आफ्ना आलोचकहरूलाई कडा शब्दमा जवाफ दिँदै उनले 22 जनालाई मात्र नभई 22 लाख हुँदै 2 करोडसम्म पुर्याउने अठोट व्यक्त गरेका छन्। धरानको मेयर हुँदा श्रम संस्कृतिको नयाँ जग बसालेका साङपाङले अब राष्ट्रिय स्तरमै श्रमको क्रान्ति ल्याउने संकेत गरेका छन्। उनको यो घोषणाले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा ठूलो बहस सिर्जना गरेको छ। आम नागरिकलाई आत्मनिर्भर बनाउने र देशको आर्थिक अवस्था सुधार्ने साङपाङको यो योजनालाई धेरैले चासोका साथ हेरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका विषयमा उत्पन्न अन्यल चिर्दै आगामी फागुन 21 गते देशभर एकै चरणमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। यसअघि नवलपुरको एक कार्यक्रममा प्रधानमन्त्रीले हिमाली भेगको प्रतिकूल मौसम र भौगोलिक विकटताका कारण दुई चरणमा निर्वाचन हुन सक्ने संकेत गरेपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको थियो। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र नेकपाका नेताहरूले दुई चरणको निर्वाचनले धाँधलीको जोखिम बढाउने र निष्पक्षतामा प्रश्न उठ्ने भन्दै तीव्र विरोध गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई चरणमा निर्वाचन गराउँदा राज्य संयन्त्रको दुरुपयोग हुन सक्ने र मतपेटिका सुरक्षित रहनेमा शंका व्यक्त गर्दै बरु केही दिन मिति सारेर भए पनि निर्वाचन एकै दिन गरिनुपर्ने अडान राखेका थिए। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले समेत यस विषयमा असहमति जनाउँदै सरकारलाई खबरदारी गरेका थिए। दलहरूको साझा अडान र बढ्दो राजनीतिक दबावपछि प्रधानमन्त्री कार्कीले आफ्नो अडानमा लचकता अपनाउँदै एकै चरणको विकल्प रोजेकी हुन्। बिहिबार भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रमा भइरहेको मतपत्र छपाई कार्यको निरीक्षण गर्दै प्रधानमन्त्रीले भनिन्, निश्चिन्त हुनुहोस्, चुनाव एउटै र एकै दिनमा हुन्छ, दुई पटक मतदान हुने अवस्था छैन। उनले मतपत्र छपाईको प्रगति देखेर आफू उत्साहित भएको र अब जनताले मतदान गर्न मात्र बाँकी रहेको बताएकी छिन्। साथै निर्वाचनको नतिजा आएपछि नयाँ सरकारलाई सहज रूपमा सत्ता हस्तान्तरण गरेर आफूहरू घर फर्कने उद्घोष समेत गरेकी छिन्। निरीक्षणका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा व्यवस्था सुदृढ रहेको र निर्वाचनमा एक थोपा रगत पनि बग्न नदिने सरकारको योजना रहेको जानकारी दिएका छन्। यससँगै फागुन 21 गतेको निर्वाचनका लागि दलहरूबीचको प्रमुख संशय हटेको देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आएमा नेपालीको भान्सामा पाइप मार्फत स्वदेशी ग्यास पुर्याउने महत्वाकांक्षी योजना पुनः अघि सारेका छन्। बिहिबार सामाजिक सञ्जाल र झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रम मार्फत आफ्नो धारणा राख्दै पूर्व प्रधानमन्त्री ओलीले दैलेखो ग्यास उत्खनन परियोजनालाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आफ्नो अघिल्लो कार्यकालमा सुरु भएको 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यासको व्यावसायिक उत्पादनको योजना वर्तमान सरकारले अलपत्र पारेको आरोप लगाउँदै विकासका लागि स्पष्ट योजना र आँट चाहिने जिकिर गरेका छन्। कार्यक्रममा अध्यक्ष ओलीले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै कडा राजनीतिक कटाक्ष समेत गरेका छन्। अनुभवहीन व्यक्तिले देशको नेतृत्व गर्न खोज्नु जोखिमपूर्ण हुने तर्क गर्दै उनले भनिन्, जहाजमा यात्रुको रूपमा रहेको व्यक्तिले म जहाज चढाउन सक्छु भनेर पाइलटको सिटमा बस्यो भने के हुन्छ? त्यस्तो जहाजमा कोही चढ्ला? उनले देश चलाउन कुराले मात्र नभई गहिरो अनुभव र स्पष्ट सोच चाहिने बताउँदै मतदातालाई सोचेर निर्णय लिन आग्रह गरे। यसैबीच ओलीले निर्वाचन दुई चरणमा गर्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रारम्भिक प्रस्तावको कडा आलोचना गरेका छन्। हिउँ पर्ने बहानामा निर्वाचन सार्नु वा दुई चरणमा गर्नु धाँधलीको दाउपेच मात्र भएको उनको तर्क थियो। पोहोर हिउँद अघि जन्मेको बच्चालाई त हिउँ पर्छ भन्ने थाहा हुन्छ, के मिति तोक्ने बेला सरकारलाई यो थाहा थिएन भन्दै उनले प्रश्न गरेका छन्। उनले निर्वाचन 100% निष्पक्ष हुनुपर्ने र मतपेटिका एक सेकेन्ड पनि प्रतिनिधिहरूको आँखाबाट ओझेल पर्न नहुने अडान दोहोऱ्याएका छन्। अन्तमा आफू यसपटक देशकै सर्वाधिक मत ल्याएर विजयी हुने दावी गर्दै उनले काठमाडौँमा रहेका कार्यकर्तालाई तुरुन्तै आआफ्नो निर्वाचन क्षेत्रमा खटिन निर्देशन समेत दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी निर्वाचनलाई पूर्ण रूपमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न विगतको तुलनामा थप सुदृढ सुरक्षा व्यवस्था मिलाउने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार मतपत्र छपाई भइरहेको जनक शिक्षा सामग्री केन्द्रको अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सुरक्षा तयारीबारे जानकारी दिएका छन्। सरकारले निर्वाचन क्षेत्रहरूलाई तिनको संवेदनशीलताका आधारमा अति संवेदनशील, संवेदनशील र सामान्य गरी तीन वर्गमा विभाजन गरेर सोही अनुरूपको विशेष सुरक्षा दस्ता परिचालन गर्ने योजना बनाएको छ। उनले देशमा राजनीतिक हिंसा र द्वन्द्व न्यूनीकरण हुँदै गएकाले तोकिएकै समयमा निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गरेका छन्। विगतका कठिन चुनौतीहरूलाई स्मरण गर्दै गृहमन्त्रीले अब नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको निर्वाचनमा एक थोपा रगत पनि बग्न नदिने संकल्पलाई मूल मन्त्र मानेर गृह प्रशासन अघि बढेको र मौसमको प्रतिकूलतालाई समेत ध्यान दिँदै सुरक्षा प्रबन्ध मिलाइएको जानकारी समेत दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता जारी गर्दै प्रचार प्रसारमा जानु अघि राजनैतिक दल र उम्मेद्वारले अनिवार्य रूपमा घोषणापत्र सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम राजनैतिक दल र उम्मेद्वारले आफ्नो चुनावी एजेन्डा सहितको घोषणापत्र बुझाएर मात्रै मत माग्न पाउनेछन्। फागुन 4 गतेदेखि प्रचार प्रसारको कार्यतालिका रहे पनि हालसम्म कुनै पनि दलले आयोगमा घोषणापत्र पेश नगरेको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। नयाँ नियम अनुसार राजनीतिक दलले केन्द्रमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा घोषणापत्र बुझाउनु पर्नेछ। निर्वाचनलाई थप उत्तरदायी बनाउनका लागि निर्वाचित उम्मेद्वार वा दलले घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धताहरूको वार्षिक कार्यप्रगति निवेदन समेत सर्वसाधारणका लागि सार्वजनिक गर्नुपर्ने कानूनी व्यवस्था गरिएको छ। यसले राजनीतिक दलहरूलाई जनताप्रति जवाफदेही बनाउने र निर्वाचनको गरिमा बढाउने विश्वास आयोगले लिएको छ। यो व्यवस्थाले चुनावी आश्वासनलाई पारदर्शी र मापन योग्य बनाउने अपेक्षा गरिएको छ। अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्धक्क भएर तयारीमा जुट्न सबै सरकारवालाहरूलाई आग्रह गरेका छन्। बागलुङमा निर्वाचनको स्थलगत अनुगमन गर्दै उनले आम नागरिकले शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता सरकारले गर्ने बताएका छन्। अनुगमनका क्रममा उनले मुख्य निर्वाचन अधिकृतको कार्यालय, जिल्ला निर्वाचन कार्यालय र प्रशासन कार्यालयको वस्तुस्थिति बुझेका छन्। सुरक्षा समितिको बैठकमा सहभागी हुँदै मन्त्री खनालले निर्वाचनका लागि आवश्यक स्रोतको अभाव हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले निर्वाचन सफल बनाउन सुरक्षा व्यवस्था र आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै आपसी समन्वय र सहकार्यका लागि निर्देशन दिएका छन्। साथै निर्वाचनको समयमा आउने गलत र भ्रामक सूचनाप्रति सुरक्षा निकायलाई चासो रहन आग्रह छ। बागलुङका दुई निर्वाचन क्षेत्रमा 107 मतदान स्थल र 230 मतदान केन्द्र तोकिएका छन्, जहाँ 1,93,000 भन्दा बढी मतदाताले मतदान गर्नेछन्। चुनावी प्रतिस्पर्धामा 23 जना उम्मेद्वार मैदानमा उत्रिएका छन् भने सुरक्षा निकायले आचार संहिता उल्लङ्घन नभएको जानकारी दिएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरूमाथि आवश्यक कार्यवाही प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। बिहिबार जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाईको अनुगमन गर्दै उनले केही उम्मेद्वारहरू विरुद्ध उजुरी प्राप्त भएको र उनीहरूलाई स्पष्टीकरण सोधिएको बताएका छन्। प्राप्त स्पष्टीकरणको अध्ययनपछि आयोगले कानून बमोजिम आवश्यक निर्णय लिने उनको भनाइ छ। आयोगले आचार संहिता पालना गराउन कडा अनुगमन गरिरहेको र निर्वाचनलाई स्वच्छ बनाउन सञ्चार माध्यमलाई समेत निष्पक्ष सामग्री सम्प्रेषण गर्न उनले आग्रह गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म 72,60,000 थान प्रत्यक्षतर्फका मतपत्र छापिसकिएको छ। आयोगका अनुसार कुल 2,03,23,000 मतपत्र आवश्यक पर्ने छपाई कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यस्तै समानुपातिक प्रणालीतर्फका लागि आवश्यक 2,80,30,000 मतपत्रको छपाई कार्य सम्पन्न भई ढुवानीका लागि तयारी अवस्थामा राखिएको छ। आयोगले तोकिएकै समयमा निर्वाचन सम्पन्न हुनेमा ढुक्क रहन सबैमा विश्वास दिलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री रञ्जु दर्शनाले निर्वाचन प्रक्रियालाई पारदर्शी र व्यवस्थित बनाउनु पर्नेमा जोड दिएकी छन्। काठमाडौँमा आयोजित क्रिएटर च्याम्पियन्स कार्यक्रममा बोल्दै उनले आफूले मतदाताहरूसँग मतका साथै निर्वाचन खर्चका लागि आर्थिक सहयोग समेत मागिरहेको खुलासा गरेकी छिन्। उनले चुनावलाई सीमित व्यक्तिको प्राइभेट लिमिटेड बन्न नदिन क्यूआर कोड मार्फत पारदर्शी ढंगले सहयोग संकलन गर्ने नयाँ शैली अपनाएको बताएकी छिन्। यो अभ्यासले चुनावी खर्चलाई सार्वजनिक र उत्तरदायी बनाउने उनको विश्वास छ। दर्शनाले निर्वाचन आयोगले तोकेको खर्चको सीमा वर्तमान समयमा निकै कम भएको तर्क गर्दै यसलाई पुनर्विचार गर्न आवश्यक रहेको औँल्याएका छन्। उनले हाल प्रचलनमा रहेको क्राउड फन्डिङ अर्थात् सामूहिक लगानीको विधिलाई कानुनी रूपमै व्यवस्थित गर्नुपर्ने सुझाव समेत दिएकी छिन्। निर्वाचन खर्चिलो बन्दै गएको अवस्थामा यस्तो अभ्यासले इमान्दार उम्मेद्वारहरूलाई मद्दत पुग्ने उनको दावी छ। उनले चुनावी अभियानलाई जनताकै लगानीमा सञ्चालन गर्दा निर्वाचित भएपछि पनि जनताप्रति बढी जवाफदेही हुन सकिने कुरामा जोड दिएकी छन्। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी सेवामा सबै नागरिक बराबर रहेको बताउँदै निमुखा र पीडित वर्गको आवाज बनेर काम गर्न निर्देशन दिएका छन्। सर्लाहीको बरहथवामा नवनिर्मित सेवा केन्द्रको उद्घाटन गर्दै उनले प्रहरी संगठनको जात, धर्म वा लिङ्गका आधारमा विभेद नगरी सेवा प्रभाव गर्ने स्पष्ट पारेका छन्। महानिरीक्षक कार्कीले प्रहरी कार्यालयहरूमा बिचौलियाको प्रभाव तत्काल अन्त्य गर्न र पीडित स्वयंले आफ्ना कुरा निर्धक्क राख्न पाउने वातावरण सुनिश्चित गर्न मातहतका निकायलाई कडा निर्देशन दिएका छन्। पहुँच देखाउन प्रहरी अधिकारीहरूसँग फोटो खिचाउने र त्यसको दुरुपयोग गर्ने प्रवृत्तिप्रति सचेत रहन उनले आग्रह गरेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा बोल्दै उनले निर्वाचनलाई शान्तिपूर्ण, सभ्य र धाँधली रहित बनाउन पूर्ण तयारीका साथ लाग्न प्रहरीलाई निर्देशन दिएका छन्। साथै सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउने र साइबर अपराधमा संलग्न हुनेहरूलाई तत्काल कानुनी दायरामा ल्याउनु पर्नेमा उनले विशेष जोड दिएका छन्। शान्ति सुरक्षा कायम गर्ने र नागरिकलाई न्यायको अनुभूति दिलाउन प्रहरीले कुनै कसर बाँकी नराख्ने स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाले बागमती नदी र यसको किनारलाई स्वच्छ राख्न आगामी शनिबारदेखि विशेष सुरक्षा गस्ती परिचालन गर्ने भएको छ। थापाथलीमा आयोजित बागमती सफाई अभियान कर्मीहरूको बैठकमा वडाध्यक्ष हिरालाल तन्दुकारले नदी किनारमा फोहोर फाल्नेहरूलाई प्रत्यक्ष अनुगमन गरी कानुनी कारवाही गरिने जानकारी दिएका छन्। विगत 13 वर्षदेखि सञ्चालित बागमती सफाई महाअभियानले नागरिकको चेतनामा सकारात्मक परिवर्तन ल्याए पनि अझै केही व्यक्तिहरूले नदीमा फोहोर फाल्ने क्रम नरोकिएकाले महानगरले सक्रियता देखाएको हो। बैठकमा सहभागी अभियान कर्मीहरूले फोहोरलाई स्रोतमै वर्गीकरण गरी वैज्ञानिक ढंगले व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। फोहोर व्यवस्थापन सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा समस्या बल्झिएको भन्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले ठोस कदम चाल्नुपर्ने माग गरिएको छ। यो अभियानले केवल उपत्यका मात्र नभई देशभरका सार्वजनिक स्थलहरूलाई सफा राख्ने सन्देश दिँदै आएको छ। महानगरको यो नयाँ कदमले नदी किनारमा हुने प्रदूषण नियन्त्रणमा महत्वपूर्ण भूमिका खेल्ने र बागमतीको प्राकृतिक स्वरूप जोगाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुर क्षेत्र नम्बर 1 मा चुनावी चहलपहल तीव्र बनेको छ। नेपाल मजदुर किसान पार्टी नेवा किपाले लालकिल्ला मानिने यस क्षेत्रमा प्रेम सुवाल तेस्रो पटक जित निकाल्दै ह्याट्रिक गर्ने दाउमा छन्। विगतका निर्वाचनमा भारी मतान्तरले विजय भएका सुवाललाई यसपटक 16 दलका उम्मेद्वार र 9 स्वतन्त्र गरी कुल 25 जनाले चुनौती दिइरहेका छन्। एमालेबाट पूर्व मेयर सोम मिश्र र काङ्ग्रेसबाट किरण नेउपाने मैदानमा रहँदा रासोपाका रुकेश रञ्जितले पनि नयाँ लहरको दावी गरेका छन्। 2048 सालदेखि अपराजित नेमा किपाका लागि यो निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। नेमा किपाले शिक्षा र स्वास्थ्यमा गरेको कामको आधारमा जित सुनिश्चित भएको दावी गरिरहँदा केही स्थानीयहरू भने बेरोजगारी र आर्थिक समस्याका कारण युवा पुस्ताको मत नयाँ दल वा स्वतन्त्रतर्फ बाँडिन सक्ने आकलन गर्छन्। 1,07,000 भन्दा बढी मतदाता रहेको यस क्षेत्रमा राप्रपा र माओवादीका उम्मेद्वारहरूले पनि आफ्नो प्रस्ताव विस्तार गर्न कसरत गरिरहेका छन्। निर्वाचनको मिति नजिकिएसँगै यहाँका दलहरू आचार संहिताको परिधिमा रहेर विभिन्न सृजनात्मक माध्यमबाट चुनावी प्रचार प्रसार र बहसमा जुटेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले मुलुकका अर्थतन्त्रमा प्रणालीगत सुधार ल्याउन 15 बुँदे अवधारणा सार्वजनिक गरेका छन्। उनले वितरणमुखी र परनिर्भर अर्थतन्त्रलाई उत्पादनमुखी, आत्मनिर्भर र बचतयुक्त बनाउनु पर्नेमा जोड दिँदै अपरेटिङ सिस्टम नै फेर्ने संकल्प गरेका छन्। पौडेलले ज्ञानमा आधारित अर्थतन्त्रको विकास गर्दै बौद्धिक पुँजी र ज्ञानको निर्यातमा केन्द्रित हुनुपर्ने धारणा राखेका छन्। उनका अनुसार विश्वविद्यालयलाई अनुसन्धान र आविष्कार केन्द्रका रूपान्तरण गरी प्रविधिको प्रयोग मार्फत साना उद्यमी र युवाहरूलाई सिधै विश्व बजारसँग जोड्नुपर्ने आवश्यकता रहेको छ। महामन्त्री पौडेलले विकास र लगानीमा बाधक बनेका झन्झटिला ऐनहरूलाई सर्वोच्च छाता ऐन मार्फत पुनर्जागरण गर्ने र कानुनी विवाद समाधानका लागि विशेष न्यायाधिकरण गठन गर्नुपर्ने प्रस्ताव राखेका छन्। 21औं शताब्दीको लोकतान्त्रिक समाजवादको व्याख्या गर्दै उनले शिक्षा र स्वास्थ्यमा समान पहुँचको ग्यारेन्टीसहित आर्थिक प्रगतिमा स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। साथै आर्थिक कूटनीति मार्फत वैदेशिक सहायताको साटो लगानी भित्राउने र विदेशमा रहेका नेपालीहरूको ज्ञान र पुँजीलाई राष्ट्र निर्माणमा जोड्ने ब्रनगेनको नीति अवलम्बन गर्नुपर्ने उनको तर्क रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विधिको शासन र कानूनको पालनामा पार्टीले कुनै पनि हालतमा कसैसँग सम्झौता नगर्ने स्पष्ट पारेका छन्। बदलिएको काङ्ग्रेस बदल्छौं देश भन्ने नयाँ संकल्पका साथ सामाजिक सञ्जाल मार्फत सन्देश दिँदै उनले अपराध गर्ने जो कोही भए पनि सजायको भागीदार हुनुपर्ने बताएका छन्। थापाका अनुसार काङ्ग्रेस 2.0 को अवधारणा केवल नेतृत्वको अनुहार परिवर्तन मात्र नभई नयाँ सोच, फरक कार्यशैली र दृढ संकल्पको प्रतिबिम्ब हो। अबको काङ्ग्रेसले आफ्नो वा अरूको नभनी कानून उल्लङ्घन गर्ने शक्तिशाली व्यक्तिहरू विरुद्ध समेत कठोर भएर उभिएर देशमा न्याय र सुशासनको नयाँ युग सुरुवात गर्ने प्रतिबद्धता जनाएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भ्रष्टाचार मुक्त समाज निर्माण र युवा नीतिलाई पार्टीको मुख्य एजेन्डा बनाएका छन्। मतदातासँगको भेटघाटमा उनले सुशासन बिना देशको विकास असम्भव रहेको उल्लेख गर्दै विक्रम सम्वत 2064 देखि नै आफू भ्रष्टाचार विरुद्ध निरन्तर उभिएको दावी गरेका छन्। कोइरालाले नयाँ जेन्जी पुस्ताले उठाएका मागहरू कांग्रेसकै एजेन्डा भएको बताउँदै राजनीतिमा युवाको अर्थपूर्ण सहभागिताका लागि स्थानीय तहमा 40% उम्मेदवारीको प्रस्ताव गरेका छन्। प्रदेशमा 30 र संघमा 20% युवा प्रतिनिधित्व हुनुपर्ने उनको जिकिर छ। कांग्रेसले युवाहरूको विचार बोकेर हिँडेको भन्दै उनले रोजगारी सिर्जना र विकासका लागि भ्रष्टाचार अन्त्य अनिवार्य रहेको बताएका छन्। आगामी निर्वाचनका लागि रोल्पाबाट उम्मेद्वार रहेका नेता वर्षमान पुन अनन्तको नाममा नक्कली चुनावी प्रतिबद्धता पत्र बनाएर भ्रामक प्रचार गरिएको रेड लाइट एरिया र अन्तर्राष्ट्रिय विमानस्थल जस्ता काल्पनिक विषय समेत उक्त नक्कली सामग्रीले चरित्र हत्या गरेको भन्दै पुनले निर्वाचन आयोग र साइबर ब्युरोमा उजुरी दिएका छन्। निर्वाचनको स्वच्छतामा खलल पुर्याउने र मतदातालाई भ्रमित पार्ने उद्देश्यले विपक्षीहरूले यस्तो कार्य गरेको उनको सचिवालयले जनाएको छ। पुनले आफ्नो आधिकारिक घोषणापत्र लेखनकै चरणमा रहेको स्पष्ट पार्दै विद्युतीय कारोबार ऐन निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने दोषीलाई कडा कानुनी कारवाहीको माग गरेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा फागुन 4 गते अघि नै सातै प्रदेश पुग्ने लक्ष्यका साथ निर्वाचन अभियानमा होमिएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनको तयारी र पार्टीको अवस्था बुझ्न नेता द्वयले जिल्ला सभापति, उम्मेद्वार र स्थानीय कार्यकर्तासँग प्रत्यक्ष संवाद गर्ने कार्यक्रम रहेको छ। मध्य प्रदेशबाट सुरु भएको यो विशेष अभियान अन्तर्गत शुक्रबार गण्डकी प्रदेशको पोखरामा अन्तर्क्रिया तय गरिएको छ। उपसभापति पुष्प भूषालका अनुसार निर्वाचन परिचालनलाई व्यवस्थित बनाउन र पार्टीको चुनावी रणनीति बलियो बनाउन यो देशव्यापी दौडा सुरु गरिएको हो। यस अभियानले तल्लो तहका कार्यकर्तामा नयाँ उत्साह भर्ने कांग्रेसको विश्वास रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संसद विघटन र वर्तमान सरकारको वैधानिकताका विषयमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको छिटो फैसला हुनुपर्ने बताएका छन्। प्रदेशसभाको 8औं वार्षिकोत्सवमा बोल्दै उनले निर्वाचन अघि नै यस्ता गम्भीर संवैधानिक प्रश्नको निरूपण नभए अदालतप्रतिको जनविश्वास गुम्ने चेतावनी दिएका छन्। अदालतले कानूनी प्रावधान अनुसार विघटनलाई संवैधानिक वा असंवैधानिक जे भने पनि निर्णय दिन ढिलाइ गर्न नहुने उनको तर्क छ। सोही कार्यक्रममा प्रतिपक्षी नेता इन्द्रबहादुर आङ्बोले संघीय सरकारले प्रदेशको अधिकारमाथि हस्तक्षेप गर्दै स्वकीय सचिव हटाउन निर्देशन दिएकोमा कडा आपत्ति जनाएका छन्। प्रदेश सरकारले संघीय हस्तक्षेप विरुद्ध मौन बस्न नहुने उनको धारणा थियो। लोकगायिका ज्योति मगरले सामाजिक सञ्जाल मार्फत देशको झण्डा ओढेर राष्ट्रहित विपरीत काम गर्ने व्यक्तिहरूप्रति कडा आक्रोश व्यक्त गरेकी छिन्। उनले झण्डा ओढेरै नागरिकता त्याग्ने, देशलाई गाली गर्ने र विदेशीलाई देश सुम्पनुपर्छ भन्ने मुखौटाधारी राष्ट्रवादीहरू बढेको टिप्पणी गरेकी छिन्। सबैभन्दा दुखद पक्ष नेपाल जलाएर भिक्ट्री पोज दिनेहरू देखिनु रहेको उनको भनाइ छ। यति धेरै झण्डा ओढ्नेहरू भए पनि कतै राष्ट्रियता नदेखेको भन्दै उनले चिन्ता व्यक्त गरेकी छिन्। आगामी आन्दोलन र चुनावमा जसले जिते पनि देशले हार्ने कुरा निश्चित रहेको भन्दै ज्योतिले वर्तमान राजनीतिक अवस्थामाथि ठूलो प्रश्न उठाएकी छिन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले समावेशी राजनीति, संघीयताको प्रभावकारी कार्यान्वयन र आम नागरिकको जीवनस्तरमा सुधार ल्याउनु नै आफ्नो पार्टीको मुख्य एजेन्डा भएको बताएका छन्। जनकपुर धाममा आयोजित एक विशेष कार्यक्रममा बोल्दै उनले मधेसको समग्र विकास र पहिचानका लागि जसपा स्थापनाकालदेखि नै निरन्तर सङ्घर्षरत रहेको उल्लेख गरेका छन्। जनताको अटुट विश्वास नै आफ्नो पार्टीको मुख्य शक्तिको आधार भएको यादवको भनाइ थियो। सोही अवसरमा विभिन्न राजनीतिक दल परित्याग गरी जसपा प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई स्वागत गर्दै उनले समान विचार र एजेन्डा बोक्ने सबैका लागि पार्टीको ढोका सधैँ खुला रहने स्पष्ट पारेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले राजनैतिक दलहरूले घोषणापत्रमा उल्लेख गरे बमोजिम आर्थिक क्रान्तिको मुद्दालाई कार्यान्वयन नगरेको भन्दै तीव्र असन्तुष्टि जनाएका छन्। गणतन्त्र स्थापनापछि आर्थिक समृद्धि मुख्य लक्ष्य हुने भने पनि व्यवहारमा लगानीको वातावरण नबनेको उनको ठम्माइ छ। पछिल्ला आन्दोलनहरूमा निजी क्षेत्रलाई नै निशाना बनाइरहँदा व्यवसायीहरूको आत्मबल घटेको भन्दै ढकालले चिन्ता व्यक्त गरेका छन्। सरकारले निजी क्षेत्रसँग खुला संवाद गरी नीतिगत बाधा फुकाउन सके अझै पनि मुलुकभित्र पर्याप्त अवसर सिर्जना गर्न सकिने उनको भनाइ छ। सरकार र राजनीतिक दलहरूको उदासीन कार्यशैलीले अर्थतन्त्र उकास्न चुनौतीपूर्ण बनेको उनले स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका भक्तपुर 2 का उम्मेद्वार कवीर राणाले आगामी निर्वाचनमा आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। एक पत्रकार सम्मेलनमा बोल्दै राणाले एमालेका महेश बस्नेत, नेकपाका रामप्रसाद सापकोटा र रासोपाका राजीव खत्री जस्ता आफ्ना प्रतिस्पर्धीहरू राजनीतिमा अनुभवहीन र अपरिपक्व रहेको टिप्पणी गरे। उनले आफ्नो राजनीतिक सङ्घर्ष, उच्च शैक्षिक योग्यता नै जितको मुख्य आधार भएको बताएका छन्। हाल पार्टी पूर्ण रूपमा एकजुट रहेको र विगतको सफलताले गर्दा यसपटक पनि मतदाताले आफूलाई नै रोज्नेमा उनी पूर्ण विश्वस्त देखिएका छन्।
धनुषाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत मालटोलमा बिहिबार साँझ तेल ट्याङ्करले ठक्कर दिँदा प्रहरी सहायक निरीक्षक देवानन्द फन्नाइतको मृत्यु भएको छ। इटहरीबाट अमलेशगञ्जतर्फ जाँदै गरेको ना 7 ख 3718 नम्बरको ट्याङ्करले दुईवटा मोटरसाइकललाई ठक्कर दिँदा सो दुर्घटना भएको हो। गम्भीर घाइते फनौतलाई उपचारका लागि मोडल अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरे। दुर्घटनामा अर्का चालक रामकिशोर महतो गम्भीर घाइते भएका छन्। प्रहरीले ट्याङ्कर चालक दुर्गा माझीलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बैतडीको पुर्चौडी नगरपालिका 7 भातगाउँ मोडमा जन्ती बोकेको बस दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाएका छन्। पुर्चौडीको भौनीबाट बझाङको सुनकुडातर्फ बेहुली लिएर फर्कँदै गरेको सुदूरपश्चिम प्रदेश 02001 ख 1119 नम्बरको बस सडकबाट खसेर दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार दुर्घटनास्थलबाट 40 जनाको जीवितै उद्धार गरिएको छ। उद्धार गरिएका घाइतेहरूलाई तत्काल उपचारका लागि अस्पताल पठाउने तयारी भइरहेको छ। प्रहरी निरीक्षक बलदेव बडोका अनुसार घटनाको विस्तृत विवरण सङ्कलन भइरहेको छ र उद्धार कार्य जारी रहेको छ। जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाएको र अरूलाई पनि आगजनी गर्न उक्साएको आरोपमा प्रहरीले महेन्द्र गौतमलाई पक्राउ गरेको छ। चितवन घर भएका 36 वर्षीय गौतमले भिडलाई उत्तेजित बनाउने र हिंसा भड्काउने अभिव्यक्ति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। एसपी पवन कुमार भट्टराईका अनुसार गौतमलाई आपराधिक उपद्रव गर्न नहुने कसुर अन्तर्गत अदालतबाट 5 दिनको म्याद थपेर अनुसन्धान सुरु गरिएको छ। सामाजिक सञ्जाल र सडकमा अराजकता फैलाउने विरुद्ध प्रहरीले सूक्ष्म निगरानी बढाउँदै यो कारबाही अगाडि बढाएको जानकारी दिएको छ। धरानमा सुरु भएको 26औं अन्तर्राष्ट्रिय बडासुब्बा गोल्डकपमा आयोजित धरान फुटबल क्लबले विजयी सुरुवात गरेको छ। बिहिबार भएको उद्घाटन खेलमा भारतको जर्जियन फुटबल क्लबलाई ट्राइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै धरान क्वार्टर फाइनलमा पुगेको हो। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको हो। धरानका goalkeeper Vipul Magar man of the match घोषित भए। 10 टोली सहभागी यस प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ पुरस्कार पाउनेछन्। शुक्रबार झापा 11 र भुटानको रोयल थिम्पू क्लबबीच प्रतिस्पर्धा हुने आयोजकले जानकारी दिएको छ। काठमाडौँमा जारी राष्ट्रिय लिग अन्तर्गत बिहिबार भएको खेलमा चर्च बोइज युनाइटेडले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को फराकिलो अन्तरले पराजित गरेको छ। एन्फा मुख्यालयमा भएको खेलमा चर्च बोइजका लागि रिचार्ड कोफी, अबायोमी फाकुले र मनोज राईले गोल गर्दै टोलीलाई सहज जित दिलाए। पहिलो हाफमा 1 गोल गरेको चर्च बोइजले दोस्रो हाफमा थप 2 गोल थपेको थियो। यो जितसँगै 6 खेलबाट 13 अङ्क जोड्दै चर्च बोइजले तालिकामा आफूलाई बलियो बनाएको छ भने पराजित पुलिस क्लबको 15 अङ्क यथावत रहेको छ। मस्को र किबेस अबुधाबीमा भएको शान्तिवार्ताका क्रममा भौगोलिक विवाद सुल्झाउने विषयमा कुनै ठोस प्रगति हुन सकेन। यद्यपि दुवै पक्ष 300 भन्दा बढी कैदीबन्दी आदान प्रदान गर्न सहमत भएका छन्। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले वार्ता प्रक्रिया जटिल रहेको बताउँदै युक्रेनी रचनात्मक रहने प्रतिबद्धता व्यक्त गरेका छन्। अमेरिकी मध्यस्थकर्ता स्टिभ विटकोफले पनि व्यापक सम्झौताका लागि अझै महत्वपूर्ण काम बाँकी रहेको बताएका छन्। वार्ता जारी रहँदा रुसी आक्रमणले किभका ऊर्जा संरचनामा क्षति पुर्याएपछि हजारौं नागरिक चिसोमा विद्युतविहीन अवस्थामा बस्न बाध्य भएका छन्। संयुक्त राज्य अमेरिका र रुसबीच उच्चस्तरीय सैन्य तहको वार्ता पुनः सुरु गर्ने सहमति भएको छ। अघिल्लो आणविक सन्धिको अवधि समाप्त भई हतियारको सीमा हटेको केही घण्टापछि यो नयाँ समझदारी भएको हो। अमेरिकी रक्षा मन्त्रालयका अनुसार सेनाबीचको संवादले पारदर्शिता, विश्वव्यापी स्थिरता कायम गर्न मद्दत पुग्नेछ। अबुधाबीमा भएको युक्रेन शान्ति वार्ताको सकारात्मक प्रगतिपछि यो सैन्य संवादको बाटो खुलेको हो। यद्यपि सन्धिको अन्त्यले नयाँ हतियार होडबाजी सुरु हुन सक्ने भन्दै अभियानकर्ताहरूले चेतावनी दिएका छन् भने नेटोले जिम्मेवार राष्ट्रलाई संयम अपनाउन आग्रह गरेको छ।
नेपाली कङ्ग्रेस बदलिएको छ। बदलिएको काङ्ग्रेस भनेको के हो? रुखो छारी मुनि बसेको होस्, नेता होस्, नाता पर्ने होस्, ठुलो होस्, पावरफुल होस्, जोसुकै होस्, कानुन उल्लङ्घन गरेको छ भने उसले सजाय पाउनुपर्छ भन्ने कुरामा काङ्ग्रेसले स्ट्यान्ड गर्छ। आफ्नो मान्छे होस्, अर्काको मान्छे होस्, यो त्यो नभनिकन विधिको शासन यस्ता विषयहरूका सन्दर्भमा अनकम्प्रोमाइजिङ स्ट्यान्ड, अनकम्प्रोमाइजिङ पोजिसन बदलेको नेपाली कङ्ग्रेसले लिन्छ। हामीहरूले कङ्ग्रेसलाई बदलेर आएका छौँ। यो पुरानो कङ्ग्रेस होइन, यो नयाँ कङ्ग्रेस हो, यो बदलिएको कङ्ग्रेस हो, यो कङ्ग्रेस 2.0। तर बदलिएको भनेको के हो? एउटा अनुहार बदलिएको, केही अनुहारहरू बदलिएको के हो? पटक्कै होइन। हिजोको सबैजना नेताहरू खराब हुनुहुन्थ्यो, हामी अहिले असल हो भन्नु खोजेको त्यो पनि होइन। हामीहरू नयाँ सोचका साथ आएका छौँ। बदलिएको भनेको सोच बदलिएको, सङ्कल्प बदलिएको, यसको शैली बदलिएको।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
यहाँको अहिले सङ्गठन पनि त्यस्तो विस्तार भएको छैन, पार्टी पनि एकदमै नयाँ नै हो। अनि कति लागिरहेछ जित सुनिश्चित हुन्छ भन्ने भयो?
हामी धेरै ठाउँमा जित सुनिश्चित गर्छौँ। हाम्रो सङ्गठन विस्तारमा चाहिँ केही ढिलाइ भए पनि पार्टी पनि नयाँ हो र जनताले मन पराएको छ, जनताले भोट हाल्ने हो। अहिले चाहिँ सङ्गठन विस्तार पनि सँगसँगै हुन्छ र हाम्रो चाहिँ आम जनतामा मतदातामा जाने काम पनि भइरहेको छ। हाम्रा हरू धेरै ठाउँमा प्रतिस्पर्धामा
तपाईँ जुन मन्त्रालयको डाइरेक्टर हुनुहुन्थ्यो त्यही मन्त्रालय को तपाईँ मन्त्री हुनुभयो र अहिले गर्दा मान्छेको हेर्ने दृष्टिकोण अलिकता फरक भइसकेको छ। धेरै विश्वास गरेको थियो राममा, अहिले तपाईँ राजीनामा चाहिँ दिए अनि डाइरेक्ट तपाईँ उम्मेदवारी दिनुभयो अनि राष्ट्रसभामा पनि तपाईँ जानुभयो, त्यसको लागिमा के कुरा के विवाद भयो अनि तपाईँ डाइरेक्ट उज्यालोमा पार्टीबाट आइसकेको उम्मेदवारी दिनुभयो, मान्छेको हेर्ने दृष्टिकोण अलिकता फरक भइसकेको छ।
छैन। जनताको चाहिँ हामीप्रतिको एकदम विश्वास छ। हामीले सरकारमा गएर धेरै हाम्रा कामहरू गरेका छौँ, डेलिभरी दिएका छौँ र यो एकदमै विषम परिस्थितिमा, एकदम अप्ठ्यारो परिस्थितिमा सरकारमा गएर यो देशलाई एउटा चाहिँ सही अवतरण गरेका छौँ। वास्तवमा यो चुनाव चाहिँ हुने वातावरण बनाउनमा हाम्रो प्रमुख भूमिका छ र यस्तै गरेर हामीले सरकारमा गएर तिनवटा मन्त्रालय सम्हालेर धेरै डेलिभरी पनि दिएका छौँ। र प्रमुख कुरा चाहिँ सरकारले यो चुनाव फागुन 21को चुनावलाई अहिले सुनिश्चितता गरेको छ, त्यसमा हाम्रो प्रमुख भूमिका छ र यो काम पनि सम्पन्न गरेर अब निर्वाचनमा चाहिँ हामी आएका छौँ। उज्यालो नेपाल पार्टीबाट चाहिँ विभिन्न देशका सबै प्रायः सबै द्वारा दर्ता गरेको छ। त्यो भएको हुनाले यो हाम्रो पार्टी योभन्दा पहिले नै दर्ता भएको पार्टी, तर नयाँ पार्टी हो। हामी हाम्रै पार्टीबाट आएका छौँ र बिचमा जुन हिसाबले केही समयको चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमतिमा गएका थियौँ। यो यसको र जनताको भावना अनुसार जेनजी आन्दोलनको स्पिरिट अनुसार नै गएका, तर त्यसमा हाम्रो कुनै किसिमले हामीले एकदमै सदाशयतापूर्वक हामीले पूर्ण हिसाबले सबै त्यागेर गएका थियौँ। तर त्यसमा उहाँहरूले चाहिँ आफैले सहमति जोडेको अहिले उज्यालो नेपाल पार्टीबाटै देशभरि उम्मेदवारी दिएर अगाडि बढेका छौँ। यसमा सबै जनताको साथ छ।
धन्यवाद।